सकियो हाम्रो पैसा। गणेश मामा बोट खेलिसक्यौँ। अब चाहिँ हामी नेपाली झन्डा भिरेर पो छ त यार। यो पनि जेन्जी हो क्या हो। ल जेन्जी, यो हात्तीलाई चाहिँ प्लास्टर गर्नुपर्ने हो खास चाहिँ यार। यो गाउँतिर छिरेर यसले क्षति गर्न सक्छ। ल अहिले चाहिँ हामी यहाँ राजारानी चौबिसे छ, राजारानी धनकुटा आइपुगिसक्यौँ। अब हामी यहाँ राजारानी तालमा जानेछौँ। ऊ सुँगुर ढलेछ यार। ल हाम्रो चारजनाको यात्रा चाहिँ अहिले माथि ध्वजे डाँडा घुमेर पनि अहिले चाहिँ हामी यहाँ राजारानी ताल आइपुगेछौँ।
यो माथि पनि निस्किने रहेछ है।
के अरे मूल
यो पानी यहाँबाट चाहिँ जमेर
ल राजा।
यताबाट रहेछ बाटो त, यताबाट त घारीहरू छ।
ल साथीहरू राजारानी ताल। अब यसमा चाहिँ ऊ पारी हेर्ने ठाउँहरू चाहिँ रहेछ, भ्यू टावरहरू। अब बिस्तारै म पहिला हेर्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु। ल यो चाहिँ राजारानी ताल ट्याक्क वरिपरि रोड घुमेको रहेछ। निकै सुन्दर है, एकदम सफा दामी देखिँदो रहेछ यो ताल चाहिँ। निकै ठुलो पनि रहेछ। मूल चाहिँ यतादेखि आउँदो रहेछ है। यहाँ तलतिर बस्ने ठाउँहरू पनि रहेछ छन चाहिँ। ल अब चाहिँ हामी यहाँ बोटमा सिटको बेलहरू हामीले बाँध्न सुरु गरिसकेका छौँ। अब चाहिँ हामी भात खानु भेटार।
हिजो काठमाडौँबाट आएको हामी।
रानी ताल रहेछ खासै। खो जुनासे चाहिँ यो चाहिँ पहिला ताल तलामा ल्याएको थिएँ।
होइन, त्यही भनेको त पुगिरहेको छ त।
के पनि हुन्छ, सबै लगाउँछ यो। आफ्नो ताला बनाउने क्या।
दामी हावा आएको अहिले त सरर। अहिले चाहिँ हामी यो राजा रानीको बोटमा बबाल मजा आइरहेछ। हाम्रो यहाँ चाहिँ पाइलट चाहिँ पछाडि हुनुहुँदो रहेछ है, तर म अगाडि छु, तर मैले उडाए जस्तो भइरहेछ। छेवाइयो छेवाइयो छेवाइयो।
एक राउन्ड पो लागिसकेको छ यहाँ।
100 रुपियाँ धेरै भइसक्यो,
यही जस्तो लाग्छ त नि, एक राउन्ड त सिरिपको भएछ त।
100 रुपियाँ सकिसक्यो। ल बबाल उड्दो रहेछ। यसले चाहिँ अगाडि छाल चाहिँ हान्दैन रहेछ क्या, पछाडि मात्रै हान्दो रहेछ नि त।
सकियो हाम्रो पैसा। लो दिदीहरूले अब सोल्टीलाई एक राउन्ड थप्नु लाउनु पर्यो। ट्याक्कै अब चाहिँ हामी सक्यौँ पैसा हजाम।
परेको म भ्याउँछु।
हाम्रो गणेश मामा फोनमा बाजेर नै सक्नुभयो, बाजेर नै बोट।
उसले नि मजा लियो बाजेर भने,
बाजेले पनि मजाले लिनुभयो। त्यही त अनि होइन, दसैँ बिचरा उहाँलाई खल्लो रहेछ।
बाजेर पनि मजा लियो।
ल हामी चाहिँ यहाँ बोट खेलिसक्यौँ। अब चाहिँ हामी खै के गर्छौँ, अब सायद मासतिर लाग्छौँ होला खानासाना खानलाई। अब म यहाँ यो चिल्ड्रेन पार्क छ त्यो मजाले तपाईँहरूलाई देखाउँछु। ल यहाँ चाहिँ अब यो सेफ्टी ज्याकेटहरू पनि थिएछ, तर अहिले हामी लाएनौँ। यहाँ चाहिँ पाना लप, अनि यहाँ ओभर दामी क्या फुल, ल हेर्नुहोस् त दामी फुल। अनि यो बिचमा चाहिँ इन्टरलक बाटो, अनि यो छेउछेउमा देख्न सक्नुहुन्छ बोल, अनि यता बच्चाहरूको लागि पिङ खेल्ने, अनि यो चाहिँ पुरानो यो रहेछ क्या, हाम्रो तालतलाइमा पनि थियो नि त पहिला यस्तो। अनि यता खरको छानो, यो धोक्रे फुल पनि रहेछ त। ल यो चाहिँ हाम्रोतिर चाहिँ पहिले पहाडमा खोला खाल्चीतिर हुन्छ क्या यो धोक्रे फुल। अनि वाह यो पुरानो पुरानो बोटहरू बोट चाहिँ यो वाला थिएछ। कस्तो दामी दामी फुल क्या आम्मामा। ल हेर्नुहोस् साथीहरू, ओभर दामी दामी फुल क्या। हो चेट, ए कुकुर नेपाली झन्डा भिरेर पो छ त यार। यो पनि जेन्जी हो क्या हो, यहाँ जेन्जी रहेछ नि त हो दाइ, यी झन्डासँग पुरै नेपालको। ल जेन्जी, यो बच्चाहरूको कार। अनि ए अहिले त मान्छे थुप्रो आउनुभएछ त, पर्दर पिङहरू पनि खेल्दै हुन्छ है। अनि यो बच्चाहरूको चिप्लेटी खेल्ने भइहाल्यो। अनि हामी चाहिँ अघि यहाँ यो उमा चाहिँ थुक्पा खायौँ। अब यता त्यो गेट भइहाल्यो, हामी चाहिँ यता भित्रदेखि छिर्यौँ। अनि रानी ताल भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। ल यता यो छ, अनि बस्ने ठाउँहरू, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ दामी रहेछ यो पखेटावाला ठ्याक्कै। अनि यहाँ खरको छानो, अनि यो सल्लाह, यो कुन सल्लाह हो त्यो चाहिँ थाहा भएन। अनि यहाँ छेउमा पनि यसरी फुलहरू रोपिएको रहेछ, ल हेर्नु होला। अनि यहाँ चाहिँ पिङ है, अझै ठुलो पिङ चाहिँ यहाँ रहेछ। अनि हात्ती, यो हात्तीलाई चाहिँ प्लास्टर गर्नुपर्ने हो खास चाहिँ यार, यो गाउँतिर छिरेर यसले क्षति गर्न सक्छ। धुर्बे हात्ती। गणेश मामा पानी त यहीँ आउँदो रहेछ नि त नि, आमा यस्तो छल्काइदिँदो रहेछ, पानी त यहाँ पो छल्काइदिँदो रहेछ दामी। ल गाइजहरू, अब अघि म भित्र खिच्दा चाहिँ खासै अब भिडियो खिच्नै पनि नमिल्ने क्या। आमा माछा त यस्तो बिजोक हुँदो रहेछ नि त, पुरा माछालाई त बिजोक हुँदो रहेछ।
आयो गोर्खाली,
खतरा धुलो उडाइदिँदो रहेछ नि त यार।
गोर्खालीले त धुलो उडाएर जाँदो रहेछ नि त।